एउटा विद्वानले लेखेको थिए, चुरोट यस्तो चिज हो रे, त्यसको अगाडि धुवाँ हुन्छ रे, त्यसको पछाडि एउटा मूर्ख उभिया हुन्छ रे। कसलाई भनेको? पछाडि त खाने मान्छे त उभिया हुन्छ त, अरू को हुन्छ त, होइन? हो? मैले दारू खाएँ भन्छ, दारूले खान्छ, दारूले मान्छेले दारू खान्न हेर, खान्छ। अनि यस्तो बानी लगाउनुहुन्न हेर, जिन्दगी केही गर्नको लागि हो कि रक्सी खाएर बियर खाएर यो मर्नलाई होइन। मर्न हो, मर्ने का नाम जीवन नहीं है, जीने का नाम जीवन है।
होइन।
हो? दारू खाछ, ए यत्तिकै लड्या छ, समाजमा प्रतिष्ठा गिराछ, घरमा इज्जत छैन, समाजमा यस्तो जिन्दगी जिउनु भन्दा त मर्नु बेस छ, छैन? त्यही भएर नसा गर्नुहुन्न हो। खाएपछि त फेरि मान्छेले छोड्न गाह्रो हुन्छ। एउटा मान्छेले अब दारू छोड्छु भन्ने सोचेछ, घरभित्रबाट दारूका बोतल चाहिँ खाएका बोतल यसो हेर्दै तैँले गर्दा बाहिर फालिदिँदो रहेछ। पहिला खाएका बोतल घरमा राखेको, तैँले गर्दा श्रीमती र मेरो सम्बन्ध बिग्रियो, फालिदियो, तैँले गर्दा बालबच्चा बिग्रे, तैँले गर्दा ससुराले रिसाए, तैँले गर्दा सामाजिक इज्जत कम भयो, तैँले गर्दा ऋण लाग्यो, तैँले गर्दा घर बेचियो, तैँले गर्दा मेरो बर्बाद भयो, रोग लाग्यो। ए खाएको खाली बोतल फाल्दै रहेछ, बिचरा एउटा भरि आएछ, ओहो तेरो त केही दोष छैन, यता बस भन्यो। यसलाई त चलाएकै छैन, तेरो केही दोष छैन, यता बस भनेर यता राख्यो। एकचोटि बानी लगायो भने छुट्दैन।
गाह्रो हुन्छ।
अर्को मान्छेले खाना छोड्यो, अब मैले दारू खान छोड्यो भनेर पार्टी गरेछ, अनि फेरि खायो, अनि के भयो भनेर सोध्यो, छोडेको उपलक्ष्यमा यति, छोडेको उपलक्ष्यमा थोरै खाएको, फेरि सुरु हुन्छ। त्यही भएर यसको कुराको बानी लाउनुहुन्न। बानी लगाइहाल्यो भने शरीरमा सल्फर बढाउने खालको चिज खाने, दुध दही घिउ बढी खाने, गोमूत्रले पनि छुट्छ। लोकल गाईको गोमूत्र 6 महिना लगातार खायो भने दारू आफै छुट्छ।
ग्यास भएको मान्छेलाई त पर्नै हुन्न त दुध दही, दुध भयो घिउ, ग्यास्ट्रिक भएकोलाई।
किन? केमा? गोमूत्रले सब ग्यास्ट्रिक पनि पचाउँछ, दुध पनि पचाउँछ, घिउ पनि पचाउँछ, सब पचाउँछ यार, सब पचाउँछ, चिन्ता नगर। अनि त्यसपछि अर्को छ सल्फर बढाउनु पर्छ क्या शरीरमा। सल्फर कम भयो भने मान्छेलाई तलतल लाग्छ, नसाले सल्फरलाई कम गर्छ। सल्फर बढाउन गोमूत्र खाने, 6 महिना खायो भने त छुट्छ। अनि अर्को अदुवामा पनि हुन्छ सल्फर, अदुवालाई पनि अझै सानो चाना बनाउने, अनि त्यसलाई कागतीमा डोब्ने, कागती र बिरेनुनमा, अनि सुकाउने, 3 चोटि डोब्दै सुकाउँदै डोब्दै सुकाउँदै गऱ्यो, अनि त्यसलाई चाहिँ मुखमा हालिदिने, चुस्ने, ठिक्क त्यसले पनि नसा हटाउँछ। यस केही छ अरू? अब हाँस्ने हो एकछिन। मजाले हाँसौँ न। एकचोटि मुसुक्क हाँस्दा फोटो राम्रो आउँछ, एक सेकेन्ड हाँस्दा। सधैँ खुसी भयो जिन्दगी कस्तो होला सोच त। मैले एकचोटि चाइनिजलाई योग सिकाउनु गएको, मोरहरू टेक्नोलोजीमा अगाडि हाँस्दै नहाँस्ने भने चाइनिजहरू हाँस्नु जान्दैन नि हामी जस्तो।
प्रायः हाँस्दैन, म्याक्सिममै हाँस्दैन,
हाँस्दै हाँस्दैन तिनीहरू।
हाँस्दैन।
अनि हाँस भन्यो भने नि यसरी हाँस्छ, हाँसिहाल्यो भने पनि यसरी हाँस्छ।
मान्छेले हाँसो बिर्स्यो। बच्चा जन्मिने बित्तिकै एक दिनमा 400 पटक हाँस्छ। मान्छे ठुलो हुँदै जान्छ, जब बिहे गर्छ, बिहे गरेपछि त वर्षमा एकचोटि नै हाँस्नु छोड्छ, होइन के होइन? हाँस्नुपर्छ। पाडाको हजुरबाउ जस्तो भएर बस्नुहुन्न। पाडाको हजुरबाउ भन्ने थाहा छ? राँगो दिनभरि जोत्यो, भारी बोक्यो, आएर कुनामा बस्यो, ठुस्स पर्यो, के खान दिन्छन् खायो, अनि फेरि भोलिपल्ट गयो, त्यही आयो, होइन? त्यसलाई भन्छ पाडाको हजुरबा। खुसी मान्छे हो, हाँस्नु मान्छे खुसी हुनु मान्छेको गुण हो के? जहिले भत्क्याएर ढोका जस्तो अनुहार बनाएको छ, बस्या छ, let go. हाँस्यो भने, खुसी भयो भने शरीरमा endorphin, epinephrine, dopamine, serotonin, melatonin जस्तो गुड हार्मोन्सहरूको सिक्रेसन हुन्छ। खुसी भयो भने क्यान्सर हुन्न, दुखी भयो भने क्यान्सर हुने हो। खुसी भयो भने सुगर हुन्न, दुखी भयो भने हुने हो। प्रेसर पनि दुखी भएर हुने हो। जिन्दगी एकचोटि पाइएको छ, किन रुन्छौ? शान्ति न कुरा, खाना खान पाइन, बाले मोटरसाइकल दिएनन्, कार दिएनन् भनेर किन दुखी हुने? कारले जिन्दगी बेकार बनाइसक्यो कतिको। जन्मिँदै रोएर कराएर चिच्याएर जन्मेको, बोनी बिग्रिरहेछ, हो कि? यहाँ सुख पाउन आएको होइन, यहाँ जिन्दगीमा केही गर्न आएको हो कि इतिहास राख्न आएको हो, सुख पाउन आएको होइन। मान्छे जति सुखी छ त्यति दुखी छ। हेर्दा बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्रा मिटिङ हो। त्यो हेर्दा मात्रै सुखी जस्तो लाग्छ। के हो? बाहिर बाहिर टाई फिटिङ, अलिकति टाई खोलेर हेऱ्यो भने जुम्रा मिटिङ हो। त्यो दुईटा गर्नुहुन्न। खुसी बन हरेक परिस्थितिमा, चाहे सुख होस् चाहे दुःख होस्। सुख पछि दुःख आउँछ, दुःख पछि सुख आउँछ। त्यही भएर यस्ता कुरामा सुख दुःखमा अल्झिनु हुँदैन। जस्तो भए पनि सन्तुलन, चाहे जाडो होस्, चाहे गर्मी होस्, चाहे घाम होस्, चाहे पानी होस्, चाहे दुःख होस्, चाहे सुख होस्, चाहे भोक होस्, चाहे प्यास होस्, चाहे अगाडि होस्। खान केही पाइएन भने भोक खाने, पिउन केही पाइएन भने तिर्खा पिउने, तिर्खा प्यास पाइन्छ नि होइन? जो बढी महत्त्वाकाङ्क्षी हुन्छ, हाई एम्बिसियस हुन्छ, त्यो दुखी हुन्छ। त्यही मान्छेले आत्महत्या गर्ने हो। महत्त्वाकाङ्क्षा नराख जीवनमा। आफूलाई लागि भन्दा अर्काको लागि सोच, सेवा गर, आफूभन्दा कमजोरको सेवा गर, देऊ। वायुले दिएर देउता भनेको हो। अग्निलाई देउता मानिन्, सूर्यलाई देउता मानिन्, सूर्यले दियो, सबैलाई दियो कि दिएन? राख्ने राक्षस बन्यो, दिने
देउता।
ल्यौता चाहिँ राक्षस भयो, देउता चाहिँ देउता भयो। त्यही भएर त्यो दिनेलाई देउता भनेको। हामीले यस्तो जिन्दगी जिउनुपर्छ। बोले गौ माताको के भन्नु छ?
एउटा बिजनेस सम्बन्धी प्रश्न, सानो प्रश्न छ सर है। कुनै पनि व्यवसाय सुरु गरिसकेपछि कस्ता कदम उठाउनुपर्छ या कस्तो कन्सन्ट्रेसन गर्ने भनेर।
बाबु एउटा कुरा के हो, दुईटा कुरा चाहिन्छ बिजनेसमा, धैर्यता र निरन्तरता। व्यापार जे गर, धैर्य बन, निरन्तरता देऊ, सफल भइन्छ। अनि प्याकेजिङ र मार्केटिङ राम्रो गर्न सक्यो भने सिद्धियो, केही कुरालाई पनि। अरे बाबा आलु 2300 रुपियाँ किलो बेचे विदेशीले, बहुराष्ट्रिय कम्पनीले, थाहा छ? थाहा छ नि? खाने हामी हो। अस्ति एउटा मान्छेले कति पढेको हजुरले भनेको पिएचडी, कुरकुरे खाएर चाहिँ मूर्ख हो तिमी भने, मैले के पढाएको छौ भने, किन भन्दा 2300 रुपियाँ किलो खाइरहेको छौ, के अरे यो चिप्स, त्यही पनि अजिनामोटो हालेको।
Leg chips.
Ajinomoto भन्ने थाहा छ? एमएसजी, मोनोसोडियम ग्लुटामेट, त्यो पोइजन हो। त्यो खायो भने त्यसलाई पचाउने क्याल्सियम चाहिन्छ, अनि शरीरको क्याल्सियम जति सबै खाइदिन्छ त्यसले। त्यही भएर आजकल चाउचाउ खाने बच्चा, त्यो अजिनामोटो बढी खाने बच्चाहरू, युवाहरू हिँड्दा हिँड्दै लड्यो भने भाँचिन्छ।
प्रायः किडनीको समस्या।
किडनीको त त्यो त गिफ्ट जस्तो भइसक्यो, सबैलाई उपहारै हो। त्यो हिँड्दा हिँड्दै लडेर हातको हड्डी भाँचिन्छ भने हामीलाई भाँचाएर देखाऊ न, फाइट गर। म पनि कुनै समयमा राम्रै खेलाडी हो होइन, अहिले नि बुढो त भएको छैन, तर बाबाजीको एज सोध्नुहुन्न, न ड्रेस छ न एड्रेस छ, किन एज सोध्छ सोध्नु।
गुरुजीको एज कति भयो?
एज कति भयो भन्दा नि अहिलेसम्म के गरे, अब के गर्ने, त्यो महत्त्वपूर्ण कुरा हुन्छ कि।
त्यो पनि
मान्छे हेर उत्साहले गऱ्यो भने कहिले बुढो हुन्न, अनि एज किन चाहियो तिमीलाई होइन? अब जे पाए त्यही खायो भने त एकैछिनमा बुढो भइन्छ। जसरी बस्यो त्यही भएर art of eating, art of sleeping, art of talking, art of walking, शब्द पनि ठिक्क बोल्ने, कति बोल्ने, कसरी बोल्ने, त्यो सिक्नुपर्छ। फाल्टु कुरा बोल्ने र इनर्जी खर्च गर्नुहुन्न, त्यो शक्ति जान्छ। ठिक्क बोल, ठिक्क खाऊ। अहिले संसारमा खान नपाएर मर्ने भन्दा बढी खाएर मर्नेको सङ्ख्या बढी भएको छ हो। पेट भर्न कुद्ने भन्दा पेट घटाउन कुद्ने बढी भएको छ। तिमी त्यो क्याटेगोरीमा नजाऊ, स्वस्थ राख, मस्त बनाऊ आफूलाई, व्यस्त बनाऊ, अस्तव्यस्त होइन। अहिले हामी व्यस्त छैनौँ, अस्तव्यस्त छौँ। त्यही भएर व्यस्त बनाऊ, स्वस्थ बनाऊ, मस्त बनाऊ, दिव्य जिन्दगी जिउँ, उत्साह र उमङ्गको जिन्दगी जिउँ। हताश, उदास र निराश बनेर जिउनु महापाप हो। त्यही भएर इङ्ग्लिसमा के भन्छ थाहा छ? To be lazy is a crime हो। के भन्छ त्यो भने के भनेको?
अपराध।
अपराध हो। त्यही भएर अल्छी नगर। आलस्य हि मनुष्याणां शरीरस्थो महान रिपु। अल्छी नै मान्छेको शरीरको सबैभन्दा ठुलो शत्रु हो। संस्कृत थाहा हुन्न। अस्ति एउटाले फोन नम्बर माग्यो, म सुनिरहेको थिएँ, यतै मलाई फोन नम्बर दिनु न भन्यो, 984141 भन्यो। ए उसले नेपालीमा भन्यो 98 41 अनि 38 भन्यो। 38 भनेको के भन्यो? 38 के 38 भन्यो, के हो 38 भनेको? अनि 38 के थाहा आएन त ल भनेको। अनि लेखेको देखेछ, ए 38 भन्नुभएको रहेछ, मजाक गर्नुहुन्छ दाइ पनि भन्छ। थाहै छैन। सब सिक, संस्कृत पनि सिक, बच्चाहरूसँग पढ, यिनीहरूलाई इङ्ग्लिस सिकाऊ। अब फ्युजन चाहियो, फ्युजन। हाम्रो कुरा पढ, तिमी उनीहरूको पछि नलगा। हाम्रो कुराको अहिले सिस्नो खान थाले विदेशीहरू, टुप्पी पाल्न थाले, धोती लाउन थाले। किन? धोती भनेको एयर कन्डिसनवाला कपडा हो। हो, हाम्रो दौरा सुरुवाल लगाउन्जेल यस्तो फ्रोजनको समस्या आउँथेन, थाहा छ? एक्सर्साइज आफै हुन्थ्यो नि, हुन्थेन? किन यस्तो यस्तो गर्नु पर्यो? त्यो दौरा लाउने बेलामा त एक्सर्साइज हुन्न। अहिले आफूलाई लो पार्छ अनि कहाँबाट हुन्छ कपडा लगाउँदाखेरि गयो गयो गाडीमा। हरेक कुरामा विज्ञान छ हाम्रो, हरेक कुरामा, सब कुरामा विज्ञान छ। त्यही भएर हाम्रो कुरा।
ट्रेडिसनल भन्छौँ, रूढिवाद भन्छौँ, हामी रूढिवादी होइनौँ। हाम्रा ऋषिमुनिहरू रिसर्चर हुन्, वैज्ञानिक हुन्। त्यही भएर ऋषिमुनिका कुराहरू सबैले अहिले अनुसरण गरिरहेछन्। हामी पनि त्यही मार्गमा जाउँ। सबैको भलो होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। ओम देव शान्ति अन्तरिक्ष गुण शान्ति। उठ शान्ति। ॐ शान्तिः।